हल्लेर क्यामेराको ब्राइटनेसै मिलेको छैन।
लामो घुँडा हुनेले चाहिँ अलिक नहुने नि।
जसो तसो हामी जाँदैछौँ, मजा आइरहेको छ है आन्टी?
मजा आउँदैछ, त्यो बाटो यतिको राम्रो छ।
हेलो एभ्रिवान, आज चाहिँ दसैँको थर्ड डे हो अनि म चाहिँ जाँदैछु नेपाल। तर नेपाल चाहिँ म आज टिका लाउन गएको होइन, त्यहाँ दुखाइ परिरहेको छ र चाहिँ म त्यहाँ जाँदै गरेको हो। अनि नेपाल चाहिँ कुन ठाउँ गएको भन्दाखेरि चाहिँ म लास्ट इयर पनि गएको थिएँ दसैँमा, बहिनी र म गएका थियौँ। के भन्छ त्यो मङ्गलबारेमा गएको थियौँ अनि त्यहीँनिर अहिले जाँदै गरेको। अनि अहिले त्यहाँ जानुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ दसैँको थर्ड डेमा चाहिँ श्राद्ध हुन्छ, मेरो बाबाको हजुरआमाको श्राद्ध हुन्छ। अनि तल माइला हजुरबुवाकोमा टिका सिका लगाएर चाहिँ हामी सबैजना जानेवाला छौँ नेपाल। सो आजको भिडियो चाहिँ यस्तै विषयमा नै हुनेछ। त्यहाँ गएर मरौको त देखाउने छुइनँ, त्यहाँ गएर तपाईँहरूलाई म वरिपरिको इन्भाइरोमेन्ट के कस्तो छ के त्यस्तै विषयमा नै देखाउने छु। जस्ट तपाईँहरूलाई अपडेट दिनको लागि भिडियो बनाइराखेको छु है। अब दसैँमा कहाँ गयो के गर्यो भनेर। अनि हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ, ऊ माथितिर चाहिँ बनाएको छ अनि अलिक मुनि चाहिँ यस्तो छ नि त, तर पनि ठिकै छ, चल्छ। अब हामी बानी भइसकिसक्यो हिँड्ने। अनि जाँदैछु र तपाईँहरूलाई ह्याप्पी दसैँ। आजको भिडियो चाहिँ त्यही हो, नेपालको हुनेछ। हामी चाहिँ अब जान यता आउनु न, आइ भन्नु न, माइत जाँदा कस्तो भइरहेछ तपाईँ?
हेलो, हाई हाई।
हेलो।
यतिखेरबाट चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ र हामी चाहिँ अहिले गाडीमा चाहिँ को को छौँ भन्दाखेरि चाहिँ माइली हजुरआमा, माइला हजुरबुवा, साइला काकी, विकास काका अनि बहिनी अनि म छु गाडीमा चाहिँ। अनि हामी यतिजना चाहिँ नेपाल जाँदै गरेको हो। अनि हामी चाहिँ माने भन्ज्याङमा पुगेर चाहिँ एकछिन जाममा फसिन पर्यो।
उयो मूर्तिकार भनेको जस्तै मूर्तिकारले बनाइदिइहाल्छ।
त्यसपछि चाहिँ हामी गयौँ। हामी काका काकी म र बहिनी चाहिँ ओर्ल्यौँ अनि माइला हजुरआमा र हजुरबुवा चाहिँ जानुभयो, किनभने उहाँहरू चाहिँ दमकसम्म जानुभएको हो नि त। अनि हामी चाहिँ त्यहीँ छुट्यौँ अनि खाजासाजा खाएर चाहिँ लाग्यो ओह्रालो।
हामी चाहिँ अहिले जाँदैछौँ। पोहोरको पालि त पिकअपमा गएको थियौँ, योपालि चाहिँ हिँड्दैछौँ। र काका काकी म बुनु जाँदैछौँ। पानी परेर चाहिँ दसैँमा चाहिँ एकदम हिले दसैँ भएर केही छैन त छ।
पर्सिका जुत्ता जोगाएर हिँड्यो, भोलि के लाएर आउँछ पर्सि?
जुत्ता जोगाउँदै हिँड्नु परिरहेछ हो, खुट्टा प्यान्टहरू माथि सुर्काएर। तर मैले चाहिँ अलिकति बुद्धि लगाएर पुरानो जुत्ता लगाएर आएर चाहिँ राम्रै गरेछु। यो कस्तो दामी हेर्नुहोस् न यहाँ परनिर, ला पानी त झन् धर्क्यो। ठाउँ त दामी है आन्टी। तर
अब यो बेगमा के के जम्मै भिज्ने छ आज नि।
हामी चाहिँ अहिले चाहिँ अटोमा जाँदैछौँ है। यता बहिनी, यता काकी,
यस
यता अगाडि हुनुहुन्छ काका। अनि पानी ठुलो पऱ्यो कि अलिक माथिनिर चाहिँ एकजना आन्टीकोमा बसेर चिया पियौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। जस्तो भए पनि हिँड्नु परेन नि त, बाटो चाहिँ यस्तै छ हो। हाम्रो पुरा यो यस्तो हल्लिरहेको छ, यस्तो किन भन्नु यो बाटोले गर्दा हो
मङ्गलबारेमा अटो गएको देखेर छक्कै परेँ म पनि। त्यो सुईले हामी योबाट हिँडेको
यस्तो छ नि त। तर उपारि चाहिँ क्या दामी देखिरहेको छ है।
यसमा कस्तो दामी देख्यो नि, पानी पऱ्यो होला होइन। ठाउँ चाहिँ दामी छ, मान्छे दामी।
बाटो बन्दिन भने दामी ठाउँ नि त्यति। यहाँ हेर्नुहोस् कस्तो दामी भ्यू देखिरहेको छ कि, पुरा हल्लिएर देखाउनु साह्रो पर्यो। ल पोहोर चाहिँ यो बाटोमा पिकअपमा गएको हामी, आज योपालि अलिक राम्रो गाडी पायौँ। पुरा त्यो हल्लेर क्यामेराको ब्राइटनेसै मिलेको छैन।
लामो घुँडा हुनेले चाहिँ अलिक नहुने नि।
जसो तसो हामी जाँदैछौँ, मजा आइरहेको छ है आन्टी?
मजा आउँदैछ, त्यो बाटो यतिको राम्रो छ।
अहिले चाहिँ हामी चाहिँ घर पुग्न आँटेको छौँ होइन। अटोमा चाहिँ अलिकति माथिसम्म आयौँ, किनभने यता चाहिँ अलिक बाटो अलिक माथि चाहिँ अलिकति अप्ठ्यारो रहेछ, त्यसले गर्दा आएन नि त ओह्रालो। नभए नि है योभन्दा अप्ठ्यारो बाटोमा माथिबाट ल्याएको, त्यहाँ उयो बिचमा चाहिँ अलिक अप्ठ्यारो रहेछ नि त। अनि अब चाहिँ हामी पुग्न आँटेको छौँ। पानी पर्ला जस्तो भइरहेको छ, तर हामी पानी पर्नुभन्दा चाहिँ अगाडि नै पुग्ने। कि कस्तो दामी देख्यो, हावा चाहिँ दामी चल्यो, कस्तो दामी देख्यो है।
अहिले पर्छ सुकाउनु पर्छ, हात
हामी चाहिँ अब चाहिँ अघि आइपुगेर यहाँ दुईजना अम्बक खाँदैछौँ।
हाल्नु मिलाएर।
त्यो चाहिँ अघि गएर पनि टिका सिका लगाएर आइसक्यो उसको कतानिर गएर। अनि यता चाहिँ छ रन्जु,
म ट्यालेन्टेड हो नि त।
खै रन्जु चाहिँ यता चाहिँ छ रन्जु। अब चाहिँ रात पर्न लागिसकेको छ र आज चाहिँ यसरी नै हाम्रो दिन बित्यो। जस्ट I चाहिँ पुगेर एक घन्टा जति भइसक्यो होला। माथि हजुरहरूलाई पनि भेटेर आयौँ हामीले। सो यस्तै थियो आजको भिडियो है। So see you in next video. Bye bye. Bye bye.